सिलगढी विजडम फाउन्डेसन अनि गोर्खा जनमुक्ति युवा मोर्चा मङ्पू लाब्दा समष्टिको संयुक्त तत्वावधानमा मङ्पुको नालीडाँडामा आज नशालु पदार्थको लतबाट छुटकारा सम्बन्धमा महत्त्वपूर्ण सचेतना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा सिलगढी विजडम फाउन्डेसन अधीनस्थ विजडम रिहेबिलिटेसन सेन्टरबाट आएका नशामुक्ति उन्मुख रहेका व्यक्तिहरूबाट नशालु पदार्थप्रति आफू कसरी लिप्त बन्यो अनि यो आफू साथै परिवार र समाजको निम्ति कति घातक चिज रहेछ सम्बन्धका अनुभवहरू साथै आज आफू नशामुक्त बनेपछिको सांसारिक अनुभवहरू पनि साझा गरिएको थियो। विभोर तामाङद्वारा सञ्चालित कार्यक्रममा सरस्वती उच्चतर माध्यमिक विद्यालय शिक्षिका प्रभारी चन्द्रकला राईको अध्यक्षता रहेको थियो भने युवा मोर्चा खरसाङ महकुमा समिति सचिव बिगेन मिश्राले पनि कार्यक्रमलाई सम्बोधन गरेका थिए।
हरेक कुरोदेखि पनि उसलाई मन पर्नु छोड्छ, आफ्नै आमा बाबालाई पनि घृणा गर्नु थाल्छ। अनि लास्टमा अन्तिममा गएर उसले अब म त मरे पनि हुन्छ, बरु म मर्छु भन्ने एउटा डिसिसन लिनुपट्टि कटिबद्ध हुन्छ। गराउँछन्, धर्म चेन्ज गराउँछन्, जग्गा चेन्ज गराउँछन्, जात चेन्ज गराउँछन्, धामी झाँक्री लगाउँछ, हस्पिटलमा राख्छ, दबाई पानी खुवाउँछ, तर त्यो कुरो निको भएर जाँदैन। त्यो एउटा अलौकिक एउटा भ्रमको विचारले उहाँहरूलाई एउटा भ्रममा राखेर त्यो विश्वासमा अडिग रहनुको कारणले गर्दाखेरि त्यो छोराको अझै एडिक्सन अझै अगाडि बढ्छ। मान्छेको जीवनमा किन अब्सेसन, आज खाएपछि त्यो मान्छेलाई भोलि पनि किन खानुपर्ने, अनि त्यो खानुपर्ने सोचमा घरमा रक्सी राखेको छ भने ऊ त्यो मान्छे ड्युटीमा छ भने उसको ड्युटीमा ध्यान नभएर घरमा कहिले गएर रक्सी खाउँ भन्ने एउटा अब्सेसिभनेस, एक लगातार निरन्तरतामा एउटा सोचिरहने, त्यही बारेमा सोचिरहने, त्यो सोचमा किन आएको एउटा एल्कोहलिक र एउटा किन what shall I do भन्ने प्रश्न जाँदाखेरि उसको लाइफ लतालिङ्गै भताभुङ्ग भएर अनम्यानेजेबल लाइफ बिताउनु थाल्छ। तब उसले अब म चाहेर पनि केही गर्नु सक्दिनँ भनेर आफूले आफूलाई डिसअर्डर मानेर एउटा लाइफ सेल्फ डिफिटिङ क्यारेक्टर भन्छ। समयसम्म यो एल्कोहल र ड्रग्सदेखि ग्याप दिनु सकेपछि, दिनु पायो भने मात्र यो कुरोदेखि त्यो मान्छे बिस्तारै बिस्तारै उसको फिजिकल, उसको मेन्टल, उसको स्पिरिचुअल, उसको इमोसनलको बारेमा स्टडी गरेर, उसँग डिस्कस गरेर, उसँग सेयरिङ गरेर, उसँग वान टु वान सेयरिङ गरेर, उसको मनको भित्रको पास्ट, फ्युचर, प्रेजेन्टलाई सबलाई अनुसन्धान गरेर उसको बारेमा बुझेर उसलाई बिस्तारैसँग उसको जुन लङ टर्म ग्याप, एउटा लामो एब्स्टिनेन्स राख्नु सक्यो भने मात्र उसको एउटा रिह्याब भन्ने कुरो, the bad habit turn into good habit, rehabilitation center.
र सुमेश राईज्यूलाई धेरै धेरै धन्यवाद। साँच्चै आजको दिनमा यसरी कहीँ न कहीँ कसैले सोच्नै पर्ने थियो र सो उहाँले सोचिदिएकोमा फेरि पनि एकपल्ट हामी समस्त मङ्पुको पक्षबाट आभार प्रकट गर्दै हामीलाई थाहा छ।
जिउँदो खडा छु। यो विजडम रिहेबिलिटेसन सेन्टर नभएको भए सायद आज म तपाईँहरूको अगाडि बोल्न सक्दिनँ थियो होला, पाउँदिनँ थियो होला। त्यसको लागि फेरि पनि एकचोटि बहुत बहुत धन्यवाद दिन चाहन्छु। म चाहिँ अब के भन्छु भने सबभन्दा पहिला जब म एडिक्सनमा छिरेँ तब मलाई चाहिँ ठुल्ठुलो आफ्नो दाजुहरू देखेर, उनीहरू नसामा देखेर मलाई चाहिँ पुरा इच्छा लाग्थ्यो कि अब म पनि अलिक उनीहरू अलिक हिरो फिल हुन्थ्यो जब उनीहरू मातेर हिँड्थ्यो यताउति, अब दोकानतिर सिगरेटहरू माग्थ्यो, कसैले केही पनि भन्थेन।
समाजमा यो नशा भन्ने कुरोलाई हामी घर परिवारले नै छुपाउँछौँ। प्लिज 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 प्लिज, म यति मात्रै भन्छु, आमा बुवा दाजुभाइ जति पनि हुनुहुन्छ, जो पनि घरमा नशा गर्ने छ भने उहाँलाई सम्झिदिनुहोस्, बुझिदिनुहोस्, उहाँसँग बस्नुहोस्, उहाँको कुरा सुन्नुहोस्, बुझ्नुहोस्। उहाँलाई तपाईँले नशा खायो भनेर उहाँलाई छिची दूर दूर नगर्नुहोस्। त्यो मान्छे राम्रो हो, त्यो चिजले उसलाई त्यस्तो बनाएको हो। जब नसादेखि अलग हुँदै जान्छ त्यो मान्छे फेरि अब रिह्याब भएर, जब रिहेबिलिटेसन पसेर ऊ जब आफ्नो ब्याक जुन चाहिँ लाइफमा आउँछ, त्यति बेला उसले आफ्नो लाइफ के हो भन्ने उनले चिनाउनेछ। प्लिज नलुकाउनुहोस्। यो समाजमा, हामी नेपाली समाजमा यो चिजलाई हामीले लुकाउँदाखेरि आज हामी यति साह्रो भएको छौँ समाजमा। हामी घरबाट, हामी त नसा खान्छौँ, म नसा गर्थेँ, मेरो बुढी घरबाट निस्किनै डराउँथे।
कसैले बाटोमा जाँदाखेरि तिम्रो बुढा ठिकै छ घरमा भनेर बिचरा के भनोस् उसले, ठिकै छ भन्थ्यो, भित्र उसलाई मनमा पिर परिरहेको थियो, मातेर सुतिरहेछ भन्नु सक्दैन थियो। त्यस्तो अवस्था छ हाम्रो। यसरी नै आमा बुवाहरूलाई म त्यति नै रिक्वेस्ट गर्छु, कसैले त्यसरी युज गर्दैछ भने तपाईँहरूले समाजमा भन्नुहोस्, कसै न कसैले आज एउटा राम्रो मेसेज दिन्छ, होइन? उसलाई डक्टर, धामी झाँक्री, यो बुट्टी जडीबुटी होइन, उसलाई एउटा जग्गामा पुर्याउनुपर्छ भनेर मेसेज दिन्छ।
सिलगढी विजडम फाउन्डेसनलाई धन्यवाद दिन चाहन्छु। मलाई एउटै कुरोको याद आउँछ नसाको कुरामा। म सिक्किमबाट, सिक्किमको ट्याक्सीमा सिक्किमदेखि यहाँ रम्बी बजारसम्म चढेर आउँदै थिएँ। एउटा यस्तो अभिव्यक्ति चढेको थियो त्यहाँ र त्यो अभिव्यक्तिले भनेको कुरा म आजभन्दा 7 वर्ष अगाडि त्यो कहिले पनि बिर्सिँदिनँ। संसारमा तीन भाग जमिन, तीन भाग पानी, एक भाग जमिन। संसारमा तीन भाग पानी, एक भाग जमिन। हेर उयो नदी बगिरहेको छ भाइ, तर समुद्रमा डुबेर मर्ने मान्छे बिरलै पाइन्छ भने रक्सीमा डुबेर मर्ने मान्छे ज्यादै पाइन्छ भनेर उहाँले भनेको थियो। त्यसै अनुरूप आज जुन कार्यक्रमहरू यहाँ भइरहेको छ, यो सिलगढी विजडम फाउन्डेसनको प्रयासमा, साथै युवाहरूको प्रयासमा यहाँ सायदै झन्डाको कलर देख्छ होला, तर यो झन्डाको केही पनि यहाँ काट उयो छैन। किनभनेदेखि हामी एउटा युवा भएको नातामा, एउटा युवा भएको नाताले अर्को युवाको जीवन बचाउनुपर्छ भन्ने सोच राख्नुपर्छ र यो समाजलाई जोगाउनुपर्छ र मङ्पुलाई नसामुक्त बनाउनुपर्छ भन्ने सोच जुन चाहिँ यहाँ युवाहरूले अगाडि ल्याएको छ, त्यो सराहनीय छ। यसलाई सम्पूर्ण समाजले आत्मसात गर्छ भन्ने हामीले सोचेका छौँ, विश्वास पनि साँचेका छौँ। र म बेसी भन्न चाहन्न। आज सिलगढी विजडम फाउन्डेसनलाई म एउटै कुरा भन्न चाहन्छु, सिलगढी विजडम फाउन्डेसनलाई यहाँ किन निम्ताइयो र यो कार्यक्रम किन गर्नु पर्यो भन्दाखेरि महात्मा गान्धीको एउटा दृष्टान्त याद आउँछ। महात्मा गान्धी दाण्डौ यात्रा गर्दै जाँदाखेरि एउटा गाउँमा पुगेछ र गाउँमा पुग्दाखेरि एउटा बोजूले भेटेछ महात्मा गान्धीजीलाई र बोजूले एउटा निवेदन गर्नुभएछ, बापुजी, तपाईँले भनेको सारा भारतले मान्छ र तपाईँलाई म एउटा निवेदन गर्न चाहन्छु। त्यो के हो भनेदेखि मेरो छोराले साह्रै बेसी अमिलो खान्छ, त्यो अमिलोदेखि मुक्त बनाउनको निम्ति तपाईँले दुईटा कुरो भनिदिनु भयो भने मेरो छोराले मान्छ कि? तर बापुजी बोल्नु भएन, फर्किनु भएछ। फेरि अर्को वर्ष त्यही गाउँमा पुगेर जाँदाखेरि त्यति बेला बापुजीले भन्नुभएछ, हेर छोरा, अमिलो नखानु है। सबैजना छक्कै पर्यो। त्यति बेला ती वृद्ध आमाले सोध्नुभएछ, पोहोर भनेको कुरा किन यसपालि एक वर्ष पछाडि आएर तपाईँले भनिदिनु भयो भन्दाखेरि चाहिँ महात्मा गान्धी बापुजीले एउटै एन्सर थिएछ, त्यति बेला यो नानीले भन्दा बेसी अमिलो मैले खान्थेँ, त्यसकारण मैले त्यति बेला भन्नु सकिनँ, तर अहिले मैले छोडेर आएर यो नानीलाई अमिलो नखा भनेको भन्नुभएको छ। त्यस्तै कारणले यो रिह्याब सेन्टर जुन चाहिँ छ, रिह्याब सेन्टरको जति पनि यहाँनिर रिह्याब सेन्टरमा जति पनि हाम्रो भाइहरू गएर त्यहाँ नसामुक्त बसिरहेको छ, ट्रेनिङ गरिरहेको छ, उहाँहरूलाई ल्याएर उहाँको मुखबाट हामीले भनेको भन्दा बेसी हाम्रो मङ्पुलाई बुझाउने प्रयास गरिरहेका छौँ। यसलाई सहृदय स्वीकार गरेर भोलिको दिनमा जुन यहाँ एउटा सङ्गठन बनिएको छ, हाम्रो मङ्पु राम्रो मङ्पु, हाम्रो सङ्कल्प मङ्पुलाई जोगाउने छ र यसमा प्रयासरत मङ्पुभित्रका सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण समाजले यसलाई दुई हात बटुलेर सहभागिता जनाइदिनुहुन्छ भन्ने हामी आशा राखेका छौँ। सम्पूर्ण स्कुल पक्ष, सम्पूर्ण समुदाय, सम्पूर्ण धर्मावलम्बीहरूले यस हाम्रो मङ्पु राम्रो मङ्पु बनाउनको निम्ति हाम्रो मङ्पु राम्रो मङ्पुलाई साथ दिई हामीले मङ्पुलाई सुरक्षा दिनु, साथै मङ्पु मात्र नभएर पहाडलाई नै नसामुक्त बनाउनको निम्ति यो मङ्पुको प्रयासलाई तपाईँहरूले साथ दिनुहुन्छ भन्ने मेरो छोटो वक्तव्य समय, मेरो छोटो वक्तव्य यहीँ अन्त गर्न चाहन्छु।
अनि यसलाई यहाँ ल्याउनुहुने हाम्रा मङ्पुका सचेत नागरिक प्रत्येकलाई यस आजको सभामा म हार्दिक स्वागत अभिवादन जनाउँदछु। यसपछि क्रमैसितले म मेरा शिक्षक, भूतपूर्व प्रधान अध्यापक लाब्दा जुनियर हाई स्कुल अनि हाम्रा मङ्पुमा भर्खरै गठन भएका हाम्रो मङ्पू राम्रो मङ्पूलाई प्रतिनिधित्व गरेर आउनुहुने यस संस्थाका सेक्रेटरी, प्रेसिडेन्ट अनि क्यासियर महोदय अनि आजको यस भेलालाई जसले आत्मसात गरेर यो हाम्रो मङ्पूको प्रब्लम हो, यो हाम्रो घरको प्रब्लम हो, यो हाम्रो समाजको प्रब्लम हो अनि यो हाम्रो समाज जातिको प्रब्लम हो भनेर यसलाई आत्मसात गरेर आइदिनुहुने सम्पूर्णलाई म हार्दिक अभिवादन गर्दै म दुई कुरा भन्न चाहन्छु। र साँच्चै मैले भन्नुपर्दाखेरि मङ्पू आज खोक्रो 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 भइसकेको छ, तर सबै कुरोको समय हुन्छ। त्यो खोक्रोपनलाई फेरि हामीले एमसिल लाएर हुन्छ कि के लाएर हुन्छ, त्यसमा परेको छेदहरूलाई बुझाउने कार्यक्रम गर्नुको लागि अति नै सराहनीय कार्य भयो। हाम्रो मङ्पू राम्रो मङ्पू एउटा सङ्घ जो चाहिँ मङ्पूलाई अगाडि बढाएर लैजानको लागि यो स्थापित भयो, त्यसलाई म एकदमै मुरी मुरी धन्यवाद अनि बेस्ट विशेस दिन चाहन्छु। तर यो मैले यो मञ्चबाट बेस्ट विशेस मात्रै दिएर भएन, यसलाई हरेक मङ्पूले आत्मसात गरेको हुनुपर्छ। प्रत्येक घरको प्यारेन्ट्सले, अनि अघि नै हाम्रा यहाँनिर विभोरले भनिरहेका छन् कि यो संस्थालाई उँभो लाउनुको लागि मात्रै होइन, तर हाम्रो मङ्पू राम्रो बनिनुको लागि यो संस्थाको इस्टाब्लिस भएको छ, जसमा हरेक मङ्पूवासीले यसलाई आत्मसात गरेको हुनुपर्छ।